नमस्ते सबैजनालाई। म चाहिँ रबिन खड्का, इन्जिनियर पनि हो म। यहाँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ आज मेमोरी बेस्ड क्वेसन जुन हाम्रो इन्ट्रान्स इक्जाममा आइराख्ने टु टु मार्क्सको क्वेसनको, सानो छैन, थोरै मार्क्सको होइन, 2 मार्क्सकै हो, बट ट्रिक जान्यो भनेपछि र त्यही हाम्रो बुझेको कन्सेप्टहरू युज गर्यो भनेपछि त्यो चाहिँ एकदमै इफिसियन्टली चाँडै नै गर्न सकिन्छ भन्ने कुरा चाहिँ यस्तो खालको क्वेसनहरूबाट सिक्न सकिन्छ। सो हामी अगाडि बढौँ है त। मैले तिमीहरूको सबै क्वेसनहरू कलेक्ट गरेको थिएँ, हाम्रो के के क्वेसन आएको थियो भनेर पास्टमा, त्यही अनुसार हाम्रो पिए को थ्रुबाट चाहिँ सबैलाई त्यसको इन्फर्मेसन दिएर चाहिँ क्वेसनहरू गराउँछु भन्ने सोचेर चाहिँ आज क्वेसन गराउँदैछु। सो यो सेसन चाहिँ फ्रुटफुल हुन्छ होला भन्ने मैले सोचेको छु। ल हामी अब स्टार्ट गरौँ है त। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो क्वेसन भनेको चाहिँ एक्सपान्सनको क्वेसन रहेको छ। हामीले एक्सपान्सन धेरै किसिमको एक्सपान्सनहरू पढेका छौँ, त्यसमै लगारिथमिक एक्सपान्सनको क्वेसन रहेको छ। यसको ट्रिक भनेको त अब लगको फङ्सनको एक्सपान्सन जान्नुपर्ने हो र लगको सिम्पल फर्मुलाहरू जान्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हाम्रो सुरुमा हेर्दाखेरि फर्स्टमा के के रहेछ question, the coefficient of a cube in expansion of log भनेपछि एउटा कुनै सेक्सनको कोफिसियन्ट चाहिँ हामीलाई निकाल्नुपर्ने रहेछ है त। सो हामीले फर्स्ट जान्नुपर्ने मेन कुरा भनेको चाहिँ लगको एक्सपान्सन फर्मुला हो है त। के छ लगको एक्सपान्सन फर्मुला भन्दाखेरि चाहिँ हामीले पढेकै छौँ, लग वान प्लस एक्स भनेको चाहिँ हाम्रो x minus x square by 2 plus x cube by 3 minus x power 4 by 4 भएर यस्तै नै पछाडिसम्म जान्छ भन्ने एक्सपान्सन हामीले पढेका थियौँ। त्यही कुरालाई युज गर्ने हो। तर यहाँ अर्को ट्रिक के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ वान प्लस एक्स पढाएको थियौँ, तर यहाँ यो चाहिँ अलिकति इक्वेसनको फर्ममा छ। अब त्यसलाई चाहिँ फ्याक्टराइज गरेर चाहिँ गर्नुपर्छ होला भन्ने चाहिँ बुझ्ने, किनकि यो फर्मुला एप्लाई हुने भनेकै यदि हाम्रो बाइनोमियल फर्ममा वान प्लस एक्सको फर्ममा छ भने हो, अरूमा भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ गर्नलाई। सो यसलाई चाहिँ त्यही भएर सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। त्यही भएर सोलुसनमा हेरौँ है त पहिला। अब log 1 plus 5a plus 6a square भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो फर्मुला लाउनु पर्छ भन्ने बुझियो। र यसलाई सोलुसन गर्दाखेरि चाहिँ यो चाहिँ केमा जान्छ, 1 plus 2a 1 plus 3a। यो चाहिँ हामीले के गर्यौँ, फ्याक्टराइजेसन गऱ्यौँ है त। किन फ्याक्टराइजेसन गऱ्यौँ भन्दा वान प्लस एक्सको फर्ममा लग्नु छ नि त। सो त्यही भएर चाहिँ यसलाई फ्याक्टराइज गरेको, अरू केही होइन। यो जुन सेक्सन छ यो पोर्सन मैले यसलाई मिलाएर लेखिदिन्छु। यो पोर्सनलाई चाहिँ हामीले फ्याक्टराइज मात्रै गरेको हो। 1 plus 2a plus 3a plus 6a स्क्वायरबाट चाहिँ हाम्रो चाहिँ के आएको हो, 1 1 plus 2a plus 3a 1 plus 2 एबाट चाहिँ 1 plus 2a 1 plus 3a आएको हो यहाँबाट, है, अरू केही होइन। अब हामीले अर्को स्पेसल फर्मुला जान्नुपर्ने भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लग एक्स वाइ भनेको के हुँदो रहेछ मल्टिप्लिकेसनवाला फर्ममा, log x plus log y, यस्तो फर्मुला पनि हामीसँग थियो होला। सो त्यहीलाई नै युज गर्ने हो। ल सल्भ गरौँ त्यही दुईवटा चिज युज गरेर। Is equals to log 1 plus 2a हुने भयो प्लस लग 1 प्लस 3a हुने भयो। त्यसपछि चाहिँ अब यसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ युजिङ this formula, एक्सपान्सनको फर्मुला। अब यसलाई एक्सपान्ड गर्दाखेरि यहाँ के हुने भयो त, एक्सको ठाउँमा 2a हुने भयो। सो एक्सको ठाउँमा 2a, x स्क्वायरको ठाउँमा 2a square, x cube ठाउँमा 2a cube. So त्यही कुरा नै आउने हो है त। त्यसलाई म एक्सपान्ड गरेर लेखिदिएँ हो। यो एउटा हुने भयो। अनि यो फर्ममा चाहिँ यो एक्सप्रेसनको चाहिँ एक्सको ठाउँमा 3a, यहाँ चाहिँ 3a square, 3a cube, 3a को पावर 4, त्यसरी नै हुने भयो। सो त्यो हेर्दाखेरि चाहिँ हाम्रो 2a minus minus 2a को स्क्वायरको 2 प्लस 2a को क्युब बाई 3 डट डट हुन्छ है त। मैले पछाडिको लेखेन किनकि हामीलाई चाहिँ कोफिसियन्ट अफ ए क्युब चाहिएको हो नि त। सो मैले पछाडिको चाहिँ लेखेन है त। प्लस यो सेक्सनको पनि एक्सपान्सन गर्छु मैले, that is 3a minus 3a square by 2 plus 3a cube by 3 plus sorry minus dot dot dot, पछाडिको मैले लेखेन है त। सो योबाट चाहिँ हामीले चाहिँ के निकाल्नु पऱ्यो भन्दाखेरि कोफिसियन्ट के हुन्छ भन्ने निकाल्नु पऱ्यो। अब यहाँ हेरौँ है त, यो दुईवटा एक्सप्रेसन सम गरे भनेपछि चाहिँ र यसको कोफिसियन्टलाई हेरौँ, क्युबको कोफिसियन्ट के हुन्छ, ए क्युबवाला कोफिसियन्ट 2a cube expand भएर चाहिँ 8 ए क्युब हुन्छ होला। सो त्यही कुरालाई नै बाहिर निकाल्ने हो, अरू चाहिँ निकाल्ने होइन, किनकि यहाँ कोफिसियन्ट अफ ए क्युब मात्रै सोधेको, त्यही भएर चाहिँ हामीले चाहिँ कोफिसियन्ट अफ ए क्युब यहाँ चाहिँ हामीले therefore coefficient of a cube भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि 2 क्युब बाई 3। मैले यसलाई लिएन किनकि ए क्युब निकाल्नु छ coefficient, 2 cube by 3 plus यहाँको पनि क्युबको section 3 cube by 3, 3 cube by 3। यसलाई जोड्दाखेरि चाहिँ कति हुन्छ, 2 क्युब भनेको 8 बाई 3 हुने भयो, प्लस 3 क्युब भनेको चाहिँ 27 बाई 3 हुने भयो। दुइटैलाई जोड्दाखेरि 27 प्लस 8 भनेको चाहिँ 35 बाई 3 हुने भयो। 35 बाई 3 हाम्रो एन्सर हुने भयो। यो चिज मैले भन्दाखेरि चाहिँ अब सबै कन्सेप्ट दिएर भने, त्यही भएर चाहिँ टाइम लाग्यो हो, तर गर्दाखेरि चाहिँ यो एक्सप्रेसन थाहा छ हामीलाई, चाहिँ यसलाई चाहिँ यहाँ लग्नुपर्छ, यति चिज मात्रै थाहा पाइयो भनेपछि डाइरेक्ट यो लगको फर्मुलामा लग्ने, एक्सपान्ड गर्ने र कोफिसियन्टको भ्यालु लेखिदिने। यस्तै चिज चाहिँ ए क्युबको नभनेर ए को पावर 4 अर ए को पावर 5 पनि भन्दैला है त, त्यो बेला पनि डराउनु चाहिँ भएन भन्ने कुरा चाहिँ यहाँबाट सिकियो। यस्तो सजिलो क्वेसनहरू आयो भने यो 2 मार्क्सको क्वेसन हो फेरि। सो 2 मार्क्स चाहिँ यो गरेपछि चाहिँ आयो हाम्रो एन्सर चाहिँ डी हुने भयो है त। नेक्स्ट क्वेसन चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि यताबाट सजिलो होला, हाम्रो डेफिनाइट इन्टिग्रलको क्वेसन रहेको छ। डेफिनाइट इन्टिग्रल का प्रपर्टीहरू चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ र जानेका पनि छन् 11 12 पढ्दाखेरि। सो यहाँ चाहिँ माइनसदेखि प्लससम्म तर त्यही भ्यालु भन्ने चिज देखाएको छ। अनि यता चाहिँ मल्टिपलको फर्ममा नै हो यो, sine 2x divide by 1 plus cos x दिएको छ। यस्तो खालको इन्टिग्रेसन गर्नुपर्ने छ। यो चाहिँ भ्यालु सपोज गरेर केही गरेर गर्नुपर्छ होला है त नर्मल्ली गर्दाखेरि चाहिँ। तर यहाँ हेरौँ त हामीले एउटा property of integral, definite integral नै भनौँ, मा के के हुन्छ भन्दाखेरि सम गर्नुपर्ने प्रपर्टी, हाम्रो इक्वेसन एउटै छ भनेपछि that is equation fx plus gx, यस्तो समेसनको प्रपर्टीहरू त हामीलाई थाहा थियो होला, किनकि इन्टिग्रेसनमा खोल्दाखेरि सम चाहिँ सेपरेट हुन्छ भन्ने कुरा, डिएक्स डिएक्स हुने भयो यहाँ। त्यस्तै गरी नै अर्को एउटा प्रपर्टी हुन्थ्यो, के हुन्थ्यो भन्दाखेरि एउटा फङ्सनको प्रपर्टी हुन्थ्यो है। हाम्रो फर्मुलामा हेऱ्यौँ अरू बुकमा हेऱ्यौँ भने चाहिँ फङ्सनको प्रपर्टी के थियो होला भन्दाखेरि एउटा अड फङ्सन भन्ने आयो भनेपछि एउटा प्रपर्टी थियो, अनि अर्को चाहिँ इभन फङ्सन आयो भनेपछि एउटा प्रपर्टी थियो क्या। यो चिजमा चाहिँ बेस्ट भएको क्वेसन हो यो। सो यिनीहरूको कन्सेप्ट थाहा भयो भनेपछि हामीले चाहिँ यो मिलाउन सक्छौँ। कहिलेकाहीँ क्वेसनमा यसरी आइदिएला माइनसदेखि प्लससम्म तर त्यही भ्यालु लगेर गर्नुपर्छ भन्दैला। सो त्यो केसमा चाहिँ यस्तो कुरा चेक गर्नुपर्छ भन्ने चाहिँ यो क्वेसनले सिकाउँछ है त। सो यहाँ हेर्दाखेरि चाहिँ हामीले इभन फङ्सन भनेको के हो त भन्दाखेरि चाहिँ कुनै पनि फङ्सन छ, let suppose FX चाहिँ फङ्सन छ भनेपछि यसमा यदि मेरो एक्स भनेको चाहिँ माइनस एक्स हालिदिए, भ्यालु अर साइन चेन्ज गरिदिए भनेपछि चाहिँ that is f minus x चाहिँ माइनस एफएक्स भयो भनेपछि चाहिँ नेगेटिभ भ्यालु हाल्दाखेरि चाहिँ नेगेटिभ अफ ओरिजिनल फङ्सन दियो, नेगेटिभ अफ ओरिजिनल फङ्सन दियो भने त्यो अड फङ्सन हुने भयो। सिमिलरली मेरो एफएक्समा एक्सको भ्यालु माइनस एक्स हाल्दाखेरि, एक्स नै हो है, एक्सको भ्यालु माइनस एक्स हाल्दाखेरि हाम्रो एफ माइनस एक्स भनेको चाहिँ ओरिजिनल फङ्सन नै आयो। यो त ओरिजिनल फङ्सन हो, हाम्रो ओरिजिनल फङ्सन नै आयो भने चाहिँ हाम्रो इभन फङ्सन थियो। त्यही कुराको युजबाट चाहिँ एउटा प्रपर्टी निक्लेको छ यो डेफिनाइट इन्टिग्रलमा। त्यो प्रपर्टी चाहिँ के युज हुन्छ र के हो भन्दाखेरि चाहिँ अड भयो, हामी यदि अड फङ्सनको चाहिँ हामीले इन्टिग्रेसन अर इन्टिग्रल गऱ्यौँ भने चाहिँ जब हाम्रो अड फङ्सनको इन्टिग्रल गरिन्छ fx is equals to into dx, यसको इन्टिग्रल गरिन्छ माइनस एदेखि ए भयो, यसको फर्म पनि बुझ्नुपर्छ कहाँदेखि कहाँसम्म भन्ने, माइनस एदेखि एसम्म भयो। त्यो बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इन्टिग्रेसन 0 हुन्छ। यो कुन फङ्सनको बेला, अड फङ्सन भएको बेला, हाम्रो फङ्सन अड भएको बेला। र हाम्रो चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि इन्टिग्रेसन अफ माइनस एदेखि एसम्मको function with the respect to dx चाहिँ 2 times of integration from 0 to a हुन्छ अरे। फेरि नेगेटिभ टु पोजिटिभ थियो भने चाहिँ 0 टु ए हुन्छ अरे अफ that फङ्सनको इन्टिग्रेसन। यस्तो थियो है त हामीसँग एउटा प्रपर्टी। त्यही प्रपर्टीमै बसेर हामीले चाहिँ यो सोल्युसन गर्ने, अरू के होइन। मैले यत्रो टाइम लिएको भनेको जस्ट रिमाइन्ड गराउनलाई मात्रै हो। ल हामी अब सोल्युसन गरौँ है त। के युज गर्छौँ भन्दाखेरि हामीले इन्टिग्रेसन एफएक्स डिएक्सको फर्म युज गर्छौँ, फङ्सनल फर्म भन्छु है मैले यसलाई चाहिँ, फङ्सनल फर्म युज गर्छौँ। हामीले किन फङ्सनल फर्म भन्यो भन्दाखेरि मैले सुरुमा चेक गर्छु मेरो फङ्सन इभन हो कि अड हो भनेर। Sine 2x divide by 1 plus cos x. जब मैले एक्सको भ्यालु चाहिँ नेगेटिभ अफ एक्स हाल्छु, त्यो बेला मेरो फङ्सन कस्तो हुन्छ त म हेर्छु है त। साइन टु एक्स भनेको माइनस टु एक्स हुने भयो, एक्सको भ्यालु नेगेटिभ हालेपछि one plus cos minus x हुने भयो। अब यहाँ हेर्दाखेरि के छ, साइनको नेगेटिभ भ्यालु यो फोर्थ क्वाड्रेन्टमा पर्छ, सो यो भनेको माइनस साइन टु एक्स नै हुने भयो। वान प्लस अब कसको नेगेटिभ भ्यालु यो पनि फोर्थ क्वाड्रेन्टमै पर्छ, तर कस चाहिँ पोजिटिभ हुन्छ फोर्थ क्वाड्रेन्टमा, सो यहाँ चाहिँ हाम्रो कस एक्स भयो। अब यसलाई यसो हेर्दाखेरि चाहिँ माइनस अफ ओरिजिनल चिज छ, सो भनेको माइनस एफ एक्स भयो। हाम्रो फङ्सनको नेगेटिभ भ्यालु हाल्दाखेरि चाहिँ ओरिजिनल फङ्सनको नेगेटिभ भ्यालु दिन्छ भनेपछि हाम्रो इनपुटको भ्यालु नेगेटिभ हाल्दाखेरि ओरिजिनल फङ्सनको भ्यालु नेगेटिभ दिन्छ भने त्यो चाहिँ अड फङ्सन भयो। अनि अड फङ्सनको प्रपर्टी के छ एउटा हाम्रो इन्टिग्रलमा, डेफिनाइट इन्टिग्रलमा, integration of odd function is equals to zero छ, माइनस एदेखि एसम्म भयो भने। सो यही युज गरेको यो नै जेरो हुन्छ। यो चाहिँ हामीलाई सबैलाई थाहा, तर एकपटक रिभिजन होस् भनेर मात्रै हो। हामी नेक्स्ट क्वेसनमा जाऊँ। साइन कसकै क्वेसन छ तर डेरिभेटिभ, अघि इन्टिग्रेसन क्वेसन आयो भने चाहिँ अहिले चाहिँ डेरिभेटिभको क्वेसन। डेरिभेटिभको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो डिफ्रेन्सियल इक्वेसन भयो, यसको भ्यालु चाहिँ निकाल्नु भने हा क्वेसनले। 2 मार्क्सको क्वेसन हो, अघि यो पनि 2 मार्क्स हो, यो पनि 2 मार्क्स हो, हामी गर्ने भनेको सबै 2 मार्क्स हो। सो सिम्पल छ, तर यसलाई चाहिँ नेग्लेक्ट चाहिँ गर्नु भएन भन्ने कुरा मात्रै हो। मैले बेसिकदेखि भनिदिइरहेको छु, सो केही कुरा सानो सानो डाउट भयो भने पनि क्लियर होला भनेर। Second derivative plus function y भनेको फङ्सन हो, सो सेकेन्ड डेरिभेटिभ निकाल्छ हामीले, केही सिधा सिधा गर्ने हो। यो डिवाई बाई डिएक्स भनेको के हुन्छ, डिवाई बाई डिएक्स भनेको के हुन्छ, सिधा सिधा साइनको derivative d sine x plus cos x by dx. अब सम छ, सेपरेट गरिदिन्छौँ, इन्डिभिजुअल डेरिभेटिभ निकालिदिन्छौँ हामीले, by dx plus d cos x by dx भनेको साइनको डेरिभेटिभ भनेको कस एक्स भइहाल्यो, कस भनेको चाहिँ माइनस साइन एक्स भइहाल्यो कसको डेरिभेटिभ। अब अगेन के निकाल्नु पर्ने भनेको सेकेन्ड डेरिभेटिभ भनेपछि फेरि यसलाई डेरिभेटिभ गरिदिउँ with the respect to x square is equals to derivative of first derivative यस्तो हुन्छ होला। अब यही चिज कसको डेरिभेटिभ भनेको माइनस साइन एक्स हुन्छ, साइनको डेरिभेटिभ माइनस कस एक्स हुन्छ, माइनस साइन एक्सको माइनस कस एक्स भयो, साइन एक्सको कस एक्स भयो जस्तै। अब यो सेकेन्ड डेरिभेटिभको भ्यालु यो हो, वाइको भ्यालु दिएको छ। अब मैले एड गरिदिन्छु, minus sine x minus cos x plus sine x plus cos x, sine x plus cos x भनेपछि यो र यो कट्यो, यो र यो कट्यो र जेरो आयो। फाइनल्ली चाहिँ हाम्रो चाहिँ भ्यालु चाहिँ जेरो हुँदो रहेछ। यस्तो सिम्पल क्वेसनहरू पनि 2 मार्क्समा आउँछ है त, त्यही भएर झुक्किनु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ हो। यो चाहिँ हाम्रो हाइपरबोलाको क्वेसन रहेको छ। हाइपरबोलामा चाहिँ हाम्रो चाहिँ बेसिक जान्नुपर्ने भनेको त्यही इक्वेसनहरू, हामीसँग मेन इक्वेसन अफ हाइपरबोला थाहा हुनु पऱ्यो र हामीसँग भर्टिसेसहरू, इसेन्ट्रिसिटीहरूका फर्मुलाहरू थाहा हुनु पऱ्यो। त्यही बेसिसमै भएर धेरै क्वेसन सोधिरहेको हुन्छ। यो पनि सिम्पल त्यही क्वेसन नै हो। अब यहाँ चाहिँ के सोधिरहेको छ, भर्टिसेस निकाल्नुपर्छ भनेर सोधिरहेको छ। हामीले हाइपरबोलाको केसमा हामीले इक्वेसन जान्नुपर्छ। So there are two type of hyperbola, त्यो पनि हामीलाई थाहा नै छ। एउटा भनेको चाहिँ होरिजेन्टल फर्ममा हुन्छ, that is यस्तो फर्ममा भएको हाइपरबोला होला। अर्को चाहिँ भर्टिकल फर्ममा भएको हाइपरबोला होला। नर्मल्ली होरिजेन्टलकै केसको हाइपरबोला चाहिँ आइरहेको हुन्छ। यो चाहिँ भर्टिकल फर्ममा भएको हाइपरबोला नर्मल्ली होरिजेन्टलकै केस आइरहेको हुन्छ। इक्वेसन लेखौँ है त, इक्वेसनबाट पनि क्लियर हुन्छ होला। एक्स माइनस एचको whole square divide by a square plus, sorry plus हुँदैन, माइनस हुन्छ, माइनस why minus के को whole square by b square is equals to 1 हुन्छ यो होरिजेन्टल फर्मको। अब त्यहीमा चाहिँ भर्टिकल फर्मको चाहिँ यस्तो हुन्छ होला, अब एक्स माइनस एचको whole square divide by a square minus y minus के को whole square by b square minus 1 हुन्छ होला। यहाँ चाहिँ 1 र यहाँ माइनस 1 हुन्छ, यस्तो डिफ्रेन्स हुन्छ, अरू चाहिँ एउटै हुन्छ। अब यसमा पनि हामीलाई भर्टिसेस निकाल्नुपर्छ भनेपछि भर्टिसेस के थाहा छ हामीलाई, यो फर्ममा भयो भने चाहिँ यसको भर्टिसेस चाहिँ के हुन्छ होला, भर्टिसेस is equals to यो फर्ममा भयो भने चाहिँ h plus minus a comma sorry k, यो चाहिँ हाम्रो भर्टिसेस हुन्छ। हामीले त्यही फर्मुला टेबलको फर्मुलामा हेरेका थियौँ। अब यसको भर्टिसेस के हुन्छ होला भन्दाखेरि h comma k plus minus b हुन्छ होला है त।
सो हाम्रो अहिले सोधेको यो हो, किनकि हाम्रो होरिजेन्टल फर्ममा छ, माइनस वानको फर्ममा छैन। सो यो केस हो, यही फर्मुला युज गरेर गरिदिने। So h plus minus a भनेपछि हामीले इक्वेसन हेऱ्यौँ, एच के छ कम्पेरिजन गर्दाखेरि, यो र यो इक्वेसन कम्पेरिजन गर्दाखेरि एच is equals to हाम्रो चाहिँ 1 छ, ए is equals to के छ 4 छ, ए स्क्वायर 4 भनेपछि ए भनेको चाहिँ 2 होला, 2 हुने भयो। अब यता हेरौँ है त, माइनस के छ, माइनस के यहाँ चाहिँ प्लस छ भनेपछि के is equals to minus 2 हुन्छ, ठ्याक्क अपोजिट हुन्छ। र बी is equals to के हुने भयो हाम्रो 3 हुने भयो। अब यसलाई चाहिँ यही भर्टिसेक्सको फर्मुलामा हाल्दाखेरि चाहिँ भर्टिसेक्स is equals to हाम्रो 1 प्लस माइनस 2 हुने भयो, कमा के भनेको माइनस 2 छँदैछ। सो यहाँ एन्सर चाहिँ कुन आउँछ भन्ने चाहिँ पहिले पनि सेन्स हुन्छ, कुन आउने भयो भन्दाखेरि हाम्रो माइनस 2 भएको चाहिँ एन्सर आउने भयो। यसो हेर्दाखेरि माइनस 2 माइनस 2 भएको यो हुन सक्ने भयो है त, अहिलेको लागि यो केस हुने भयो। तर यसलाई कन्फर्म गर्नलाई चाहिँ भ्यालु हालेर हेरौँ, 1 प्लस पहिला पोजिटिभ हालौँ, प्लस 2 1 प्लस 2 कमा माइनस 2 भनेको चाहिँ 3 कमा माइनस 2 हो। अर्को चाहिँ 1 माइनस 2 कमा माइनस 2 भनेको चाहिँ माइनस 1 कमा माइनस 2 चाहिँ हाम्रो चाहिँ एन्सर आइसक्यो है त। सो यो चाहिँ हाइपरबोलाको क्वेसन भयो। सिमिलरली हामीले चाहिँ अर्को क्वेसनहरू जाऊँ। यो हाम्रो पर्मुटेसन कम्बिनेसन च्याप्टरबाट आएको क्वेसन रहेको छ। यो पनि 2 मार्क्समै आएको क्वेसन हो। वर्डहरूलाई एरेन्ज गर्ने खालको क्वेसन हो। यहाँ चाहिँ कन्सटेन्ट भनेको चाहिँ के छ भन्दाखेरि कन्सटेन्ट बुझ्नुपर्छ है त। यस्ता क्वेसनहरूमा भवेल लेटरको चाहिँ एन्डिङ हुनु पर्यो भनेको चाहिँ एउटा कन्सटेन्ट रहेको छ। सो यसलाई सल्भ गर्ने तरिका भनेको चाहिँ म चाहिँ कसरी सल्भ गर्छु भन्दाखेरि चाहिँ सन्डे भनेपछि चाहिँ कतिवटा वर्ड छ, 6वटा वर्ड छ। सो 1 2 3 4 5 6वटा मैले चाहिँ ब्राकेट गराउँछु। त्यसमा चाहिँ म फिट गर्दै जान्छु। कसरी फिट गर्छु भन्दाखेरि फर्स्टमा कन्डिसन हेर्छु। भवेल भनेपछि हाम्रो सन्डेमा भवेल चाहिँ कतिवटा छ, ए एउटा भवेल भयो र युआरको भवेल भयो। सो दुईवटा भवेल रहेछ। सो हाम्रो चाहिँ इन्ड लेटरमा चाहिँ आइदर के हुनुपर्छ, ए हुनुपर्छ अर हाम्रो यु हुनुपर्छ। सो अर्को कन्डिसन, that is दुईवटा कन्डिसन रहेको छ। अनि अरूमा चाहिँ अरूको केही कन्डिसन दिएको छैन भनेपछि चाहिँ हामीले चाहिँ डाइरेक्टली त्यसमा चाहिँ पर्मिटेसनको फर्मुला लगाउन मिल्यो। एरेन्जिङ रिमेनिङ लेटर कति हुन्छ त, यहाँ एउटा जाने हो है त। फेरि यहाँ बुझ्नुपर्ने कुरा भनेको एकपटकमा एउटा जाने हो। Let suppose मैले चाहिँ ए लिएँ लास्टमा भनेपछि अरू चाहिँ यता एरेन्ज हुने हो, यो पनि यता एरेन्ज हुन्छ भनेपछि बचेको यता कति भयो त, यता लास्टमा ए लिइसकेपछि 5वटा लेटरहरू बचे है त। अब यसलाई नै एरेन्ज गर्ने, यसलाई नै पर्मिटेसन लगाएर एरेन्ज गर्ने हो, अरू कन्स्ट्रेन्ट केही छैन। सिमिलरली you आए पनि यता बच्ने भनेको 5वटै लेटर हो भनेपछि त्यसमा पनि पर्मिटेसन लगाउने, पर्मिटेसनको फर्मुला भनेको 5वटा लेटरको चाहिँ 5 फ्याक्टोरियल हुने भयो। सो यसमा चाहिँ हाम्रो पर्मिटेसन अनुसार एरेन्ज हुने भयो। यहाँ चाहिँ दुईवटा कन्डिसन ए अर you आउने भयो, त्यही भएर चाहिँ 2 टाइम्स यसको पर्मिटेसन 5 फ्याक्टोरियल भनेर चाहिँ भयो। अर एक्चुअली चाहिँ आएको भनेको चाहिँ यो केसबाट चाहिँ 5 फ्याक्टोरियल प्लस यो केसबाट चाहिँ 5 फ्याक्टोरियल भएर चाहिँ 2 फ्याक्टोरियल आएको हो खासमा। यो चाहिँ प्रिन्सिपल अफ काउन्टिङको रेस्पेक्टबाट हेर्दाखेरि चाहिँ यसरी आएको हो है त। यसरी पनि बुझ्न सकिन्छ। र यो भनेको चाहिँ 5 फ्याक्टोरियल भनेको 120 होला, 120 इन्टु 2 भनेको चाहिँ हाम्रो के भयो, 240 भयो। यसरी चाहिँ हाम्रो एन्सर चाहिँ यस्तो सिम्पल क्वेसनहरू पनि आउँदो रहेछ।